आदरणीय दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर नेपालमा अहिले एकदमै कोरोना भाइरस तीव्र गतिमा अगाडि बढिराखेको छ। तपाईँहरू सबैलाई जगजाहेरै छ। यो भाइरसबाट एकदमै सुरक्षित रहनुहोला। विशेष गरेर तपाईँ आफू सुरक्षित रहनुहोस् अनि घरमा रहेको वृद्ध वृद्धा अनि बालबालिकालाई एकदमै सुरक्षित राख्नुहोस्। सँगसँगै घरबाट बाहिर निस्किँदाखेरि अनिवार्य मास्क प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। घरमा आउँदाखेरि साबुन पानीले हात धुनुहोस्, साथै सेनिटाइजर प्रयोग गर्नुहोस्। र चिसो पनि एकदमै बढेको छ, न्यानो लुगा लाउनुहोस्, भिटामिनयुक्त खानेकुरा खानुहोस्, तातो तातो खानेकुराहरू पनि तपाईँले खाने गर्नुहोस् कि तपाईँ एकदमै सुरक्षित रहनुहोस्। यो समयमा हामीसँग झापाबाट Mongol national organisation dash doctor Gopal गुरुङका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चका कोषाध्यक्ष याक्थुङ मङ्गोल हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
सर र सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गलमायाले जुझारु क्रान्तिकारीको सल्युट पनि भन्न चाहन्छु सर। जय मङ्गोल।
अनि अहिले झापा जिल्लामा पाँचौं राष्ट्रिय महाधिवेशनको कस्तो माहौल बनिराखेको छ सर, बताइदिनुहोस्।
त्यसको निमित्त हामी यहाँ निरन्तर रूपमा खटिरहेका छौँ। आज होइन भोलितिर चाहिँ हाम्रो सङ्घीय सभाका पाँचौँ महाधिवेशनका संयोजकसँग हाम्रो भेटघाट कार्यक्रम रहेको छ र हाम्रो यो झापा जिल्लाका सबै साथीहरू एकदमै निरन्तर रूपमा खटिराख्नु भएको छ। आर्थिक, भौतिक, नैतिक हिसाबले होइन, तन मन धन वचनद्वारा चाहिँ हाम्रो यो पाँचौँ महाधिवेशनलाई एकदमै सभ्य र भव्यको रूपमा चाहिँ अगाडि बढाउनका निमित्त हामी सबै लागि परिरहेको जानकारी गराउन चाहन्छु सर।
अनि झापा जिल्लामा अहिले झापा जिल्लाको अधिवेशन पनि हुन आँटिराखेको होला छ। अनि अधिवेशनको माहौल चाहिँ के छ जिल्ला अधिवेशनको?
हजुर, त्यसको लागि हामी एकदमै तयारी अवस्थामा हुनुहुन्छ। हामीले एकदमै दैनिक रूपमा चाहिँ छलफल गरिरहेका छौँ। सबै साथीहरूको एकदमै सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ सर। सबैजना लागि परिराख्नु भएको छ।
अनि त्यहाँको अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूले के भनिरहनु भएको छ? झापा जिल्लाको अध्यक्षज्यू के भनिरहनु भएको छ? अधिवेशन कहिले गर्ने भनिरहनु भएको छ?
हाम्रो अध्यक्षज्यू पनि एकदमै सङ्गठनकै लागि चाहिँ उहाँ खटिराख्नु भएको छ र अहिलेको समयमा चाहिँ उहाँ अलिकति कार्यव्यस्तता हुनुभएकोले गर्दाखेरि सम्पूर्ण कामको जिम्मेवारी चाहिँ मलाई दिनुभएको छ र उहाँले पनि अब आफ्नो क्षेत्राधिकारबाट उहाँले गर्न सक्ने सम्म चाहिँ उहाँ एकदमै निरन्तर रूपमा खटिराख्नु भएको जानकारी गराउन चाहन्छु र तत्कालै उहाँले पनि आकस्मिक बैठकहरू लगायत हाम्रो मासिक बैठकहरू सबै क्षेत्रलाई चाहिँ उहाँले मध्यनजर गर्दै उहाँले धेरै राम्रो निर्देशन र राम्रो खालको चाहिँ एउटा उहाँले वातावरणहरू पनि बनाउँदै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो तर्फबाट एकदमै निरन्तर रूपमा खटिरहेको जानकारी गराउन चाहन्छु है त हाम्रो।
अनि अब झापा जिल्लाबाट त यो अब महाधिवेशनमा पाँचौँ राज्य महाधिवेशनमा उल्लेखनीय सहभागी हुन्छ भन्नुभयो। अब उल्लेखनीय सहभागी हुनको निम्ति के के तयारी गरिरहनु भएको छ? सहभागीहरू कति ल्याउने कुरा गरिरहनु भएको छ? सदस्यहरूको वितरण कस्तो छ? प्रचार प्रसारको कार्यक्रम कस्तो छ, बताइदिनुहोस् न।
प्रचार प्रसारको लागि सामाजिक सञ्जाल त छँदैछ, त्यसमा हामीले अझ यो पाँचौँ महाधिवेशनको प्रचार प्रसारको लागि चाहिँ हामीले एउटा कमिटी गठन गरेर झापा जिल्ला लगायत देश विदेशमा छरिएर रहनुभएका मूलवासी मङ्गोलहरूलाई प्रचार गर्नका निमित्त उहाँहरूको माझमा पुर्याउनका निमित्त चाहिँ हामीले अब भोलिको मिटिङद्वारा चाहिँ अलिकति सशक्त रूपमा अगाडि बढाउने जानकारी गराउँछु सर।
ए, अनि त्यो लगायत अरू के छ सर?
हाम्रो यहाँ विभिन्न चाहिँ अब वडा गठनहरू, नगर गठनहरू, त्यसै गरेर हाम्रो सङ्गठनमा चाहिँ आबद्ध गराउनका निमित्त र सबैलाई प्रशिक्षण दिँदै हामी मूलवासी मङ्गोलहरू सङ्गठित हुनका निमित्त चाहिँ धेरै दाजुभाइ पनि आइरहेको छ। हाम्रो क्षेत्राधिकारभित्र आएर, क्षेत्रतिर आएर चाहिँ तपाईँहरूले प्रशिक्षण दिनुहोस् भनेर चाहिँ उहाँहरूको कल आए अनुसार हामी कुदी पनि रहेका छौँ। हाम्रो प्रदेश प्रमुख लगायत हाम्रो चाहिँ सङ्घीय नेताज्यूहरू अनि त्यस्तै गरेर स्थानीय तहका, जिल्ला तहका सबैसँग चाहिँ हामीले सहकार्य गरेर विभिन्न ठाउँहरूमा चाहिँ हामीले वडा गठनहरू, नगर गठनहरू गर्दै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु सर। आगामी दिनमा योभन्दा अझै तीव्र गतिमा चाहिँ अगाडि बढ्ने एकदमै वातावरण पनि छ, माहौल पनि छ। धेरै आम मूलवासी मङ्गोलहरूमा चाहिँ चेतना पनि आइसकेको छ।
उहाँहरूको माग पनि एकदमै बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। झापा जिल्लाको हैसियतमा भन्नुपर्दा
अनि त्यो लगतै के भन्छ धरानमा सुनसरीतिर त अधिवेशन भइराखेको रहेछ, जिल्ला अधिवेशन, वडा नगर सभा होइन। अनि झापा जिल्लाको चाहिँ वडा नगर अथवा उहाँ जिल्ला अधिवेशन चाहिँ कहिले गर्ने के भन्छ तय गरिरहनु भएको छ अथवा के छ?
हजुर हजुर सर, यसको विषयमा चाहिँ ठ्याक्कै यो दिन भनेर चाहिँ हामीले मिति तोकेका छैनौँ, तर पनि अब भोलिको मिटिङ लगायत हाम्रो चाहिँ अहिले एमएनओ डिजिजी अनलाइन मञ्च भनेर चाहिँ हामीले झापा जिल्ला अनलाइन मञ्च हामीले तयार पारिसकेका छौँ। अहिले हामी घर घरमा जाने कार्यक्रम त छँदैछ, अझ हामीसँग चाहिँ इन्टरनेट भएकोले गर्दाखेरि अझ त्यसलाई कसरी हामीले त्यो माहौल बनाउने र हाम्रो सम्पूर्ण साथीहरूसँग कसरी सहकार्य गर्ने भन्ने कुरा चाहिँ इन्टरनेटको माध्यमबाट पनि हामीले त्यो पहलहरू गरिरहेका छौँ र चाँडै नै हाम्रो बैठकहरू बस्ने कार्ययोजनाहरू भइरहेको छ। अहिले चाहिँ तपाईँलाई मैले ठ्याक्कै यही दिन चाहिँ भन्न सकिनँ, तर अब हाम्रो यो
भनेपछि कति लगभग कति एक महिनाभित्रमा गरिसक्ने अथवा कहिले गरिसक्ने त्यस्तो केही छ सङ्केत?
हजुर हजुर हामीले लगभग यो एक महिना को अन्तरालमा चाहिँ हामीले त्यो कार्यक्रमहरूलाई गरिसक्ने भन्ने खालको चाहिँ हाम्रो सल्लाह हुँदैछ भन्नुपर्छ सर।
ए, अनि लगतै त्यहाँ के भन्छ एमएनओडिजीको Mongol national organisation doctor Gopal गुरुङको प्रभाव कस्तो छ त्यहाँ जिल्लातिर झापामा बताइदिनुहोस्।
एकदमै राम्रो छ सर। अब मैले यो झापा जिल्लाको हरेक क्षेत्रतिर गएर मैले बुझ्दाखेरि र मैले यहाँ काम गर्दै गर्दाखेरि धेरै यहाँका मूलवासी मङ्गोलको चाहिँ एकदमै चाहना होइन, यो चाहिँ एकदमै हाम्रो मुक्तिको आवाज बोल्ने यो एउटा मात्रै सङ्गठन हो भन्ने खालको चाहिँ यहाँ धेरै मैले चाहिँ त्यस्ता खालका प्रतिक्रियाहरू पाएको छु। तर यति मात्रै हो, अहिलेको बसाइमा हाम्रो मूलवासी मङ्गोलहरू सङ्गठित हुन नसक्नु र नेतृत्व पाउन नसक्नु चाहिँ आर्थिकको कारणले गर्दाखेरि अलिकति पछाडि परेको मात्रै रहेछ। तर धेरै मूलवासी मङ्गोलहरूमा चाहिँ यो चेतना आइसकेको मैले जानकारी प्राप्त गरेको छु र केही समय पछाडि नेतृत्वकर्ताहरू हरेक वाडामा हरेक नगरमा चाहिँ उत्पादन हुन्छ, त्यो नेतृत्व गर्ने साथीहरू आउनुहुन्छ, त्यो चाहिँ मैले एकदमै त्यो वातावरण देखिरहेको छु सर।
किनभने मैले झापा जिल्लालाई एकदमै प्राथमिकता दिएर मैले क्वेसन गरिराखेको छु भने किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र पनि त्यहीँ पर्यो, साथै राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको क्षेत्र जिल्ला पनि त्यहीँ पर्यो, साथै मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओको हाम्रो बुद्धलाल मेचीजीको क्षेत्र पनि त्यही पर्यो, साथै अब एमएनओडिजी पनि त्यहाँ भर्खर प्रवेश गर्दैछ। त्यसकारण गर्दाखेरि एमएनओको प्रभाव लगतै अरू पार्टीहरूको प्रभाव अनि हाम्रो एमएनओडिजीको प्रभावमा चाहिँ के छ, कस्तो छ, हामीलाई के बताइरहेको छ? अब ए काङ्ग्रेसमा जानुपर्छ, एमालेमा जानुपर्छ, राप्रपामा जानुपर्छ, माओवादीमा जानुपर्छ, एमएनओमा जानुपर्छ, एमएनओडिजीमा जानु हुँदैन भन्ने त होला नि त।
त्यस्तो मैले कहीँ पनि पाइनँ सर। अवसरवादीहरू अलिकति पदको लोभमा, पैसाको लोभमा त्यस्तो खालको व्यक्तित्वहरू चाहिँ एक दुईजना मैले त्यो त अब सदाभर त्यसै नै हो होइन, हिजो पनि बिक्री लागेकै हुन्, अहिलेको समयमा पनि अब बिक्री लागि नै रहेको छ। तर ती बाहेक दुई चारजना बाहेक अहिलेको यो जनमानस, अहिलेको जनताहरूले कुरो बुझिसकेको मैले पाएको छु होइन।
हजुर,
धेरैभन्दा धेरै हाम्रो मूलवासी मङ्गोलहरू अब पैसामा बिक्री लाग्ने, एमाले, काङ्ग्रेस, माओवादी भन्ने बाहुन नेतृत्वको पार्टीमा लाग्ने त्यो कामहरू चाहिँ अब छोडिसकेको मैले पाएको छु सर। अब त्यस्ता भ्रमका केटीहरू
भनेपछि जिल्ला भनेपछि जनताहरू के भन्छ अरू पार्टी देखेर एकदमै वाक्क ब्याक्क भएको अवस्था हो।
एकदमै सर, एकदमै। यहाँ मैले जति पनि म कुदिराखेको ठाउँमा उहाँहरूको चाहिँ अब जनगुनासोहरू, उहाँहरूले चाहिँ भन्नुभएका वक्तव्यहरूबाट चाहिँ मैले त्यो स्पष्ट रूपमा अब त्यो कुनै पनि पार्टी, कुनै पनि चाहिँ त्यस्ता बाहुन पार्टीहरूले अथवा यहाँ कसैले भ्रम छरेर हामी चाहिँ जनजाति आदिवासी हौँ भनेर आदिवासी जनजातिको मुद्दा बोक्नेहरू त्यसको पछाडि नलाग्ने सबैको भनाइ आइसकेको छ सर।
ए, अनि अब यो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका निम्ति, भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति झापा जिल्लाले आर्थिक कलेक्सनहरू, आर्थिक सङ्कलनहरू कसरी गरिराखेको छ सर, बताइदिनुहोस् त्यो पनि कस्तो छ?
हजुर सर, अब यो कुरा चाहिँ यसैको लागि भोलि हाम्रो सङ्घीय सभाका हाम्रो पाँचौँ महाधिवेशनका चाहिँ संयोजकज्यूसँग हामीले सहकार्य गर्ने, भोलि मिटिङ गर्ने कुराकानी छ सर। र यसलाई चाहिँ हामीले पाँचौँ महाधिवेशनलाई सफल पार्नका लागि सहयोग रसिदहरूद्वारा अनि कति हाम्रो मूलवासी मङ्गोलहरूले चाहिँ अब म आफै आफ्नै द्वारा चाहिँ म जान्छु, त्यो मेरो कार्यक्रम हो, मैले त्यसलाई सफल पार्नुपर्छ भनेर पनि प्रतिक्रियाहरू दिइसक्नु भएको छ। र त्यस्तै गरेर अब हामी त्यसमा अलिकति ढुवानी खर्च लाग्ने भएकोले गर्दाखेरि हामीले त्यो आर्थिकलाई चाहिँ अब एउटा हामी भोलि छलफल गरेर कसरी हुन्छ आर्थिक सङ्कलन गरेर चाहिँ हामीले पाँचौँ महाधिवेशनलाई एकदमै केन्द्रित गरेर चाहिँ त्यो कामहरू चाहिँ काममा चाहिँ हामी लागि पर्ने म झापा जिल्ला सचिवको हैसियतबाट चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण।
अनि सँगसँगै अर्को कुरा चाहिँ झापा जिल्लाको कति वडामा अथवा नगरपालिकामा, महानगरपालिकामा, नगरमा अथवा गाउँपालिकामा सभाहरू गठन भएको छ, हजुरलाई के थाहा छ मोटामोटी?
हजुर, हाम्रो अर्जुन धारा 1 मा हाम्रो वडा गठन भइसकेको छ। त्यस्तै गरेर अर्जुन धारा 4 मा पनि वडा गठन भइसकेको छ। त्यस्तै गरेर बिर्तामोड 1 मा पनि वडा सभा गठन भइसकेको छ। हाम्रो दमक नगर सभा छन्। त्यस्तै गरेर चाहिँ हाम्रो तिर्खा नगर सभा छ। त्यस्तै गरेर हाम्रो यता के अरे पचन कबल नगर सभा छ। त्यस्तै गरेर हाम्रो बुद्ध शान्ति छ। थुप्रै वडा गठनहरू, नगर गठनहरू गर्दै आइरहेका छौँ। अझै यसलाई चाहिँ तीव्र गतिमा हाम्रो जनता, हाम्रो स्थानीय मूलवासी भइरहेको छ सर।
अब अन्तमा बताइदिनुहोस्, के भन्छ, जति पनि हामीलाई यो अन्तर्वार्ता सुनेर अथवा हेरेर बसिरहनु भएको, देश विदेशमा रहनु भएको जति पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई बताइदिनुहोस् केही कुरा।
हजुर, म यही भन्न चाहन्छु, यो हाम्रो पाँचौँ महाधिवेशन 2079 वैशाख 29, 31 गते हुँदै गरेको महाधिवेशन सफल पार्नको लागि यसमा छरेर रहनुभएका तमाम मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो एकदमै ऐतिहासिक महाधिवेशन हो र हाम्रो इज्जतको सवाल छ। हाम्रो चाहिँ मूलवासी मङ्गोल मुक्तिको निमित्त पनि हामीले जनमानसहरू तयार पार्नु छ। त्यो भएको हुनाले गर्दाखेरि सम्पूर्णले आर्थिक, भौतिक होइन, तन मन वचनद्वारा चाहिँ सरसहयोग गरिदिनु होला र उपस्थित भइदिनु होला भन्दै जति पनि देश विदेशमा छरिरहनुभएका मूलवासी मङ्गोलहरू अब चाँडोभन्दा चाँडो सङ्गठित हौँ, किनभने हामी अस्तित्वविहीन, अधिकारविहीन होइन, हाम्रो देश चाहिँ एकदमै गरिब मुलुकमा रूपान्तरण भइसकेको हुनाले गर्दाखेरि देशविहीन हुनुपर्ने अवस्थाहरू सिर्जना भएको हुनाले गर्दाखेरि अब चाँडोभन्दा चाँडो हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा आबद्ध भई आफ्नो अधिकार सुनिश्चित गर्नका लागि, आफ्नो अस्तित्व र पहिचान कोर्नका निमित्त सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई सङ्गठित हुनका लागि आह्वान गर्दै सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म याक्थुङ मङ्गोलको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सलुट टक्राउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी, सेवा सेमुना लासु खापुला झोले जो जो दासले भन्न चाहन्छु सर सम्पूर्णलाई।
हवस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
लगायत हाम्रो दासलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो लगानी मार्फतबाट मुक्तिको लागि चाहिँ यसरी अहोरात्र खटिराख्नु भएको छ। आफ्नै पकेटको खर्चद्वारा चाहिँ मङ्गोलको हितको निमित्त चाहिँ काम गरिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हवस्, धन्यवाद सर। हवस्, धन्यवाद।